ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
श्रीमद्भागवतम स्कन्ध 3 अध्याय 28 श्लोक संख्या 16बाट। काञ्ची गुण उल्लसत् श्रेणीं, काञ्ची गुण उल्लसत् श्रेणीं हृदयाम्भोजविस्तरम्, हृदयाम्भोजविस्तरम् दर्शनीयतं शान्तं मनोनयनवर्धनम्, मनोनयनवर्धनम्। काञ्ची गुणोल्लसच्छोणं हृदयाम्भोजविस्तरम् दर्शनीयतमं शान्तं मनोनयनवर्धनम्। काञ्ची गुणोल्लसच्छ्रेणीं हृदयाम्भोजविस्तरम् दर्शनीयतमं शान्तं मनोनयनवर्धनम्। काञ्ची गुणोल्लसच्छोणीं हृदयाम्भोजविस्तरम्
दर्शनीयतमं शान्तं
दर्शनीयतमं शान्तं
मनोनयनवर्धनं
मनोनयनवर्धनम्। काञ्ची गुणोल्लसक्षोण हृदयाम्भोजविस्तरम् दर्शनीयतमं शान्तं मनोनयनवर्धनम्। धन्यवाद। शब्दार्थ अनुवाद र तात्पर्य दिनुभएको छ कृष्ण कृपा श्री मूर्ति अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद। श्रील प्रभुपाद की। काञ्ची कम्मरपेटी, गुण गुण, उल्लसत उज्ज्वल, श्रेणीम कम्मर तथा जाङ, हृदय हृदय, अम्बोज कमल, विस्तरम जसको आसन, दर्शनीयतमम हेर्दा अत्यन्त मनोमोहक, शान्तम शान्त, मनः मन वा हृदय, नयन आँखा, वर्धनम प्रसन्न तुल्याउने। अनुवाद यस प्रकार छ। उहाँको कम्मर तथा जाङमा कम्मरपेटी बाँधिएको छ र उहाँ आफ्नो भक्तहरूको हृदय कमलमा आसीन हुनुभएको छ। भक्तहरूको हृदय कमलमा आसीन हुनुभएको छ। उहाँ अत्यन्त मनमोहक देखिनुहुन्छ र उहाँ शान्त स्वरूप उहाँको दर्शन गर्ने भक्तहरूको नेत्र तथा आत्माहरूलाई आनन्दित गर्ने किसिमको छ। तात्पर्य, यस श्लोकमा प्रयुक्त दर्शनीयतम शब्द अर्थ हो भगवान कतिसम्म आकर्षित हुनुहुन्छ भने भक्तियोगीले उहाँ बाहेक अन्य केही कुरालाई पनि हेर्न चाहँदैन। भगवानको दर्शनद्वारा उसको सुन्दर सुन्दर वस्तुहरूलाई हेर्ने तृष्णा तृप्त हुन्छ। यस भौतिक जगतमा हामी सौन्दर्य हेर्न चाहन्छौँ, तर हाम्रो चाहना कहिल्यै पूर्ण हुँदैन। भौतिक कल्मषको कारण यस भौतिक जगतमा हामीले अनुभव गर्ने जुनसुकै उत्कृष्टता कहिल्यै तृप्त हुँदैन, उत्कृष्टता कहिल्यै तृप्त हुँदैन। तर जब हाम्रो हेर्ने, सुन्ने, स्पर्श गर्ने आदि इच्छाहरू भगवानको सन्तुष्टिको लागि सम्मिलित हुन्छन्, तिनीहरू परम सिद्धिको पथमा हुन्छन्। भगवान आफ्नो शाश्वत स्वरूपमा भक्तहरूको हृदयमा अत्यन्त सुन्दर एवं मनमोहक हुनुभए तापनि निराकारवादीहरू उहाँदेखि आकर्षित हुँदैनन्। जो उहाँको निराकार स्वरूपको ध्यान गर्दछन्, यस्ता निर्विशेष ध्यान केवल निरर्थक श्रेणीका मानिन्छन्। वास्तविक योगी त ऊ हो जसले आफ्नो आधा खुलिएको नेत्रले शून्य तथा निराकारमा नभएर श्री भगवानको स्वरूपमा आफ्नो ध्यान केन्द्रित गर्दछ। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सगणरघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादान् सगण ललिता श्री विशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिया। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणि निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणि। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। यहाँ भगवानको गुणहरूको वर्णन छ। हिजो अस्तिदेखि हामी पढ्दै आइरहेका छौँ भगवानको गुणको बारेमा। हिजो पनि हामीले सुन्यौँ उहाँको गाला कस्तो सुन्दर छ, माला कस्तो पहिर्नु भएको छ, अनि वरिपरि भमराहरू कसरी आएका छन्, उहाँको कङ्गना, पेटी, नुपुरको बारेमा सुन्यौँ होइन। अस्ति भगवानको केशको गुच्छा, श्रीवत्स चिन्हको बारेमा सुन्यौँ। आज चाहिँ भगवानको कम्मर र जाङको कम्मर पेटी कसरी बाँधिएको छ यसको बारेमा वर्णन छ। यो यस्तो रस हो जसरी यहाँ अहिले वर्णन गरेको छ। यसको विस्तृत वर्णन त दशौं स्कन्धमा छ र 11औं स्कन्धमा उद्धवजीलाई बताउनुहुन्छ भगवानले। तर यहाँ चाहिँ सार तत्त्वमा तृतीय स्कन्धमा पनि प्राय सार बताउनु भएको छ। भगवानको स्वरूपको बारेमा हामीले त अब कति जन्म जन्मान्तरदेखि यो संसारमा फँसेका छौँ, त्यसैले हामीलाई न रुचि छ भगवानप्रति, न भगवानप्रति प्रेम नै छ। धेरै भयो भने मङ्गलारती आउने, यसो भगवानको दर्शन गर्ने भयो, अब भगवान पुग्यो। अनि फेरि फेरि हामी के गर्छौँ, भौतिकतामा लिप्त छौँ। तर रुचि नभएर हामीलाई रुचि नै छैन। के लाग्छ, म मेरो पार्ट टाइम जब हो जस्तो लाग्छ। भगवानको दर्शन गर्ने, भगवानको विग्रहको दर्शन गर्ने, भगवानको स्वरूपको बारेमा सुन्ने हाम्रो त्यति रुचि नै छैन। केमा रुचि छ? इन्द्रिय तृप्तिमा रुचि छ। यति इन्द्रिय तृप्तिमा रुचि छ जीवात्माको कि उसले मन्दिर आएछ अर्थात् मन्दिरमै भएछ भने पनि त्यो मन अन्तै हुन्छ, मन भगवानमा जान सक्दैन। यो चाहिँ चतुष्कुमारको चारवटा कुमारहरू जब वैकुण्ठ प्रस्थान गरे, चारवटा साना बालकहरू जब वैकुण्ठ प्रस्थान गरे, त्यहाँ चाहिँ उनीहरूलाई विभिन्न द्वारहरूमा रोक्ने प्रयास गरे। तर उहाँहरूको यस्तो तीव्र लालसा थियो कि भगवानको दर्शन गर्ने, उनीहरू सिधै 6वटा गेट पार गरेर सातौँ गेटमा पुगे। सोच्नुहोस्, यो 6वटा गेट वैकुण्ठको गेटहरू पार गर्न यहाँ पुलिसलाई छले जस्तो होइन, लाइसेन्स नभएको बेला पुलिसलाई छलेर अर्को बाटो गए जस्तो होइन। तर यस्तो धेरै उत्कण्ठा ती चतुष्कुमारमा थियो कि 6वटा गेट पार गर्यो भनेको छ। कसरी पार गर्यो भन्ने कुरा वर्णन छैन, तर 6वटा गेट पार गर्यो। जब सातौँ गेटमा पुग्नुहुन्छ वैकुण्ठको स्टेप स्टेपमा, जसरी तपाईँले साउथ इन्डियातिर जानुहुन्छ भने त्यहाँ श्री वैष्णवहरूको मन्दिर र विभिन्न विष्णु मन्दिरहरूमा ठुला ठुला गेटहरू हुन्छन्। भित्र मन्दिर सानो हुन्छ तर बाहिर गेट ठुला ठुला महान हुन्छ, लाग्छ यही हो मन्दिर जस्तो लाग्छ, तर त्यो मन्दिरको गेट हुन्छ।
अनि विभिन्न गेट पार हुँदै तपाईँले त्यहाँ पनि हेर्नुहुन्छ 7वटा गेट हुन्छ। यहीँ पनि वैकुण्ठको 7वटा गेट भएको कारण यहाँ पनि तपाईँले साउथ इन्डियातिर जानुहुन्छ भने 7वटा स्टेपमा गेटहरू रहन्छ। अनि त्यो सातौँ गेटमा जय विजयले भेट्नुहुन्छ। जय विजयले भन्नुहुन्छ, हे बालकहरू, आमाको दुध खाने उमेरमा कहाँ गएको तिमीहरू? अहिले जाऊ, तिमीहरू फर्केर आऊ, हेर शरीरमा लुगा पनि छैन, तिमीहरू कतै बाटो बिर्सेर यहाँ आयो कि, जाऊ जाऊ तिमीहरू फर्क्यौ भन्नुहुन्छ। तर तिनीहरू चतुष्कुमारहरू हेर्दा पो बालक जस्ता थिए, तर के हुन्, यो संसारकै सबैभन्दा पुरातन जीवहरूमा मानिन्छन्, ब्रह्माजीका पुत्रहरू हुनुहुन्छ। तिनीहरू फेरि विशेष पुत्रहरू हुन्, हामी जस्तो होइनन्, विशेष मानस पुत्रहरू हुनुहुन्छ। यी चतुष्कुमारहरू निस्के, जन्मे, पैदा भए। तिनीहरूलाई चाहिँ ब्रह्माजीले भन्नुहुन्छ मलाई सहयोग गर अब मिसनमा, मेरो मिसन छ। हरेकलाई उहाँको गुरुले दिनुभएको टास्क हुन्छ। ब्रह्माजीको गुरुले दिनुभएको टास्क के छ? यो संसारलाई विस्तार गर। उहाँको भक्ति नै त्यही हो, उहाँको सेवा नै त्यही हो, उहाँको प्राणै त्यही हो ब्रह्माजीको लागि। हामीले हेर्दाखेरि बिचरा ब्रह्माजी फसेको जीवात्मा भन्ने हुन्छ। ब्रह्माजी महान व्यक्तित्व हुनुहुन्छ जो चाहिँ भगवानको आज्ञा पालन गर्दै हुनुहुन्छ। भगवानले जे आज्ञा दिनुहुन्छ, गुरुले जे आज्ञा दिनुहुन्छ, जीवात्माको लागि, भक्तको लागि त्यही उसको सर्वस्व हो। गुरुले उसलाई झाडु लगाउनुहुन्छ, झाडु लगाउने हो। गुरुले उसलाई यदि शिष्यलाई चाहिँ तिमी गएर के गर, बजारमा तिमी हेरेर मात्र अब जीवात्माको स्थिति के छ हेरेर मात्रै आउने हो। तिमी कुनै बाहिर गएर कुनै व्यक्तिलाई सेवा गरेर आऊ, सेवा गर्न पनि तयार हुनुपर्छ बाहिरको व्यक्तिलाई पनि। किन? गुरु प्रसन्नताको लागि। साक्षात् हरित्व होइन समस्त शास्त्र, साक्षात् हरि समान हुनुहुन्छ। तर हामीलाई के लाग्छ, होइन हरिले भनेको फरक छ, मेरो गुरुले भनेको फरक छ भन्ने हुन्छ। तर गुरुले भनेको शब्द हरिको समान मान्यो भने चाहिँ त्यो के हुन्छ, अनि गुरुवाणीमा श्रद्धा हुन्छ। यहाँ ब्रह्माजीले चाहिँ सृष्टि गर भन्नुहुन्छ, तर चतुष्कुमारलाई मनै छैन। उनीहरूलाई के छ, त्यो समयमा अज्ञान भएको थिएन, अज्ञानता थिएन। अहिले के छ, हामी चारैतिर अज्ञानै अज्ञानमा छ। अनि ज्ञान आएछ भने ज्ञानमा पनि शङ्का लाग्छ हामीलाई। कसैले हामीलाई ज्ञान दिएछ भने ज्ञानमा पनि शङ्का लाग्छ, यो ठिक छैन जस्तो लाग्छ। अनि चतुष्कुमारहरू कहाँ जान्छन्? हामी यहाँ बस्दैनौँ, तिम्रो यो क्रिएसनतिर हामी लाग्दैनौँ, यो संसार माया मोहको संसार हो, हामी कहाँ जान्छौँ? भगवान् विष्णुको दर्शन गर्न जान्छौँ भनेर वैकुण्ठ प्रस्थान गर्नुहुन्छ। यस्तो स्पिडमा जानुहुन्छ, लालसा हुन्छ। जब व्यक्तिलाई कुनै पनि कार्य गर्ने लालसा हुन्छ भित्र, त्यो लालसा भने कसैले रोक्नै सक्दैन। कति व्यक्तिहरू आउनुहुन्छ मन्दिरमा, हाम्रो छोरालाई तपाईँहरूले ब्रह्मचारी किन बनाउनु भयो, यसलाई किन भक्त बनाउनु भयो, यसलाई किन बिगार्नु भयो, आफू त बिग्रिनु भयो, बिग्रिनु भयो, हाम्रो सन्तानहरूलाई किन बिगार्नुहुन्छ? अनि हामीले भन्छौँ उहाँहरूलाई चाहिँ, यदि तपाईँको छोरा साधु बन्न चाहन्छ भने तपाईँले उसलाई सुन्दर कन्या घरमा राखेर सबै सम्पत्तिहरू दिनुहोस्, तर उसलाई त्यहाँ आनन्दै आउँदैन, घर गएर जान्छ, घर छोडेर जान्छ। र यदि कोही व्यक्ति घरमै बस्न चाहन्छ भने उसलाई साधु बनाएर जहाँसुकै पठाउनुहोस्, जुनसुकै ठाउँमा राख्नुहोस्, लुकेर भागेर छलेर भए पनि घर फर्केर आउँछ। जीवात्मासँग यति लालसा हुन्छ, उसको त्यो यति तीव्र इच्छा हुन्छ, त्यो इच्छालाई कसैले रोक्नै सक्दैन। त्यसैले हाम्रो कन्ट्रोलमा कोही छँदै छैन यहाँ। न माला जप्नलाई कन्ट्रोल छ, न चाहिँ मन्दिर आउनुमा कन्ट्रोल छ, न चाहिँ कुनै जीवात्मालाई मन्दिरमा साधु बनाउनुमा या वृन्दावन लानुमा कन्ट्रोल छ, केही कन्ट्रोलै छैन। हेर्दै हो भने हामीसँग यति थोरै मात्र कन्ट्रोल क्षमता छ, त्यो पनि भगवान्ले खेलाइदिनुहुन्छ। छैन हामीसँग त्यो कन्ट्रोल क्षमतै छैन। त्यसैले ब्रह्माजीले जब सृष्टि गराउन रिक्वेस्ट गर्नुहुन्छ, उहाँहरू यति धेरै लालसा छ कि छोडेर जानुहुन्छ, वैकुण्ठ जानुहुन्छ। रिक्वेस्ट गर्नुहुन्छ, प्लिज मान्नु न, मेरो गुरुले भनेको, तिमी मेरो आज्ञा पालन गर, तिमीहरूको जीवन सफल हुन्छ। उहाँले हुन्छ हामीलाई जीवन सफल गर्नु छैन, हामीलाई कहाँ जानु छ? भगवत धाम वैकुण्ठ गएर भगवानको दर्शन गर्नु छ। त्यति दर्शन गर्ने इच्छा हुन्छ, जय विजयले त्यहाँ रोकिदिन्छन्। जय विजयले रोकेको देख्दाखेरि हेर्दाखेरि पो बच्चा हो, हामी को हो? चतुर्थ चारवटा कुमार हो, सनक, सनातन, सनत र सनन्दन, यी चारवटा हामी चतुष्कुमार हो। हामीलाई चाहिँ रोक्ने प्रयास गर्यो भनेर के गर्नुहुन्छ? श्राप दिनुहुन्छ। वैकुण्ठमा भएर पनि, भगवान विष्णुका द्वारपाल भएर पनि यस्तो प्रकारको मनस्थिति हुन्छ, भगवानको दर्शन गर्नबाट रोक्ने, हामीलाई नाङ्गै छ भनेर हामीलाई यसरी आरोपित गर्ने, तिमीहरूलाई श्राप दिन्छु भनेर श्राप दिनुहुन्छ। यो श्राप भन्ने कुरा साधुको हातमा केही छैन भने श्राप चाहिँ हुन्छ। ब्राह्मण र साधुको हातमा श्राप हुन्छ। एकजना भक्त हुनुहुन्थ्यो ब्रह्मचारी, काठमाडौँमा पुस्तक वितरण गर्दै हुनुहुन्थ्यो। अब ब्रह्मचारीहरूको स्वभाव तपाईँलाई थाहा छ, जहाँ नजाऊ भने त्यहीँ जान्छ, जहाँ बुक डिस्ट्रिब्युसन गर्न मनाइ छ भन्छ नि त्यहीँ जान्छ, जहाँ निषेधित भन्ने त्यहीँ जान्छ। किन? त्यो जगाई मदाईको उद्धारको लागि नित्यानन्द प्रभुको परम्परा हो नि त यता। अनि त्यहाँ ब्याङ्कमा थियो, ब्याङ्कको अफिसमा त्यो ठुलो बिल्डिङमा, पुतली सडकको त्यो बिल्डिङमा नजाऊ भनेको थियो, त्यहाँ जान मिल्दैन, रेस्ट्रिक्टेड एरिया थियो। अनि यति धेरै किताबहरू लिएर टन्नै किताबहरू राखेर अगाडि भित्र जानुहुन्छ। अनि त्यो गार्डले के भन्छ, अह यहाँ जान मिल्दैन भन्छ। ठिक्क त्यही बेला पानी परिरहेको हुन्छ। अनि भक्तले के गर्छ, मलाई भित्र जान दिँदैनस् भनेछ, दिन्न भनेछ, तिमीहरू जान मिल्दैन साधुहरू, किन मिल्दैन? अनि गार्डले गाली गर्छ। अनि भक्तले के गर्छ, त्यो बाहिर पानी परिरहेको त्यो पानीको धारा हुन्छ नि, त्यो धारामा पानीमा हात थाप्छ, मैं आपको श्राप देता हूँ भन्छ। अनि ए बाबाजी नहीं नहीं, नहीं श्राप मत दीजिए, आप जाइए जाइए। हुन त भक्तले त्यो श्राप दिनेवाला त लाग्ने त के लाग्नु अहिले त होइन, तर पनि उसले त्यहाँ पानीको त्यो धारा बगेको हुन्छ नि त, पानी परिरहेको बेला त हातमा पानी थापेर श्राप दिँदा उसले दुई चारवटा सिरियल त हेऱ्यो होला, श्राप दिँदाखेरि के के हुन्छ भनेर। अनि उसले भन्छ नै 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 श्राप मत दिजिए, मेरो दुई चारवटा छोरा छोरीहरू छन्, मेरो परिवार छ, बरु भित्र गएर जेसुकै लफडा परोस् मलाई श्राप दिन्छ, जाऊ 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 भनेर किताब लिएर भित्र जानुहुन्छ, पुरै बुक डिस्ट्रिब्युसन गरेर फर्किनुहुन्छ। यस्ता साधुको स्वभाव हुन्छ। प्रायः ब्राह्मणहरूको पनि त्यस्तै स्वभाव छन्, अलिकति केही परिहाल्यो भने श्राप दिइहाल्छन्। त्यसरी अहिले पनि त कलियुगमा पनि कहीँ साधुहरूसँग मान्छे किन डराउँछन् थाहा छ? हातमा पानी मात्रै यसरी अलिकति हाल्यो भने फेरि डर लाग्छ, किन पानी हाल्दैछ भनेर। साधुहरूले श्राप दिनु के थाहा नलाग्न सक्छ भन्ने चाहिँ छ, तर साधनाको बलमा लागिहाल्यो भने त सक्यो नि होइन। त्यसरी त्यो श्रापको एकदम डराउँछ मान्छे, अहिले पनि डराउँछ, किनकि यो जहाँ पनि हेर्नुहोस् हरेक ठाउँमा श्रापको काम गरेको छ। अनि चतुष्कुमारले पनि श्राप दिनुहुन्छ जय विजयलाई। अनि जय विजयलाई श्राप दिनुहुन्छ, तिमीहरू पनि कहाँ जाऊ, मर्त्यलोकमा, तिमीहरू मर्त्यलोकमा असुर बन भन्नुहुन्छ। अर्थात् मर्त्यलोकमा तिमीहरूको जीवन होस्, अर्थात् तिमीहरूले त्यस्तो शरीर प्राप्त गरोस् जुन चाहिँ यो प्रकारले, यो प्रकारको चेतना छ नि, दूषित चेतना त्यो लोकमा मात्रै छ, वैकुण्ठमा कसरी चेतना आयो? अनि त्यसपछि चतुष्कुमारको त्यो श्राप सुनेपछि भगवान विष्णु भित्रबाट बाहिर आउनुहुन्छ, भगवान नारायण भित्रबाट बाहिर आउनुहुन्छ। उहाँलाई लाग्छ कि मेरा भक्तहरूलाई कसले रोक्यो, एउटा अर्थमा, अर्को अर्थमा मेरा द्वारपालहरू जो मेरा पार्षद छन्, पार्षदलाई कसले श्राप दियो, दुइटैको अर्थमा भगवान बाहिर निस्कनुहुन्छ। अनि भगवान बाहिर आउने बित्तिकै त्यो जब गेटबाट आफै बाहिर आउनुहुन्छ त्यस्तो अवस्थामा अनि ती चतुष्कुमार उनीहरू चाहिँ कस्ता थिए, भगवानको दर्शन पाएका थिएनन्, ब्रह्मवादी थिए। उनीहरूलाई भगवानको स्वरूप कस्तो छ राम्रोसँग थाहा थिएन, भगवान विष्णुको बारेमा सुनेका तर थाहा नभएका। अनि त्यसपछि जब भगवानको दर्शन पाउँछ नि, यस्तो सुन्दर भगवानको दर्शन हुन्छ, यस्तो भिआइपी इन्ट्री भगवान हुन्छ। तस्यारविन्द नयनस्य पदारविन्द किञ्जल्क मिश्र तुलसी मकरन्द वायु। भगवानको चरण कमलमा तुलसी मिक्स हुन्छ, त्यो तुलसी भगवानको चरण कमलमा तुलसीको दल हुन्छ, त्यो तुलसीको दलबाट आएको सुगन्ध, त्यो सुगन्धले मात्रै पनि उनीहरूले माथि भगवानको पुरै दर्शन गर्न पाएकै हुँदैन। कहाँ दर्शन गरेका हुन्छन्? तस्यारविन्द नयनस्य पदारविन्द किञ्जल्क मिश्र तुलसी मकरन्द वायु, तुलसीको मिश्रण भएको वायु आएको हुन्छ, मकरन्द वायु। अन्तर्गत स्वविवरेणे चकार तेषां संक्षेप मक्षरजुषां अविच्छिन्न तन्मय। त्यसको उनीहरूको जब त्यो नाकभित्र गयो नि, त्यो वासना नाकभित्र जाने बित्तिकै के गर्यो, भित्र हृदयमा परिवर्तन गराइदियो। सोच्नुहोस्, त्यो तुलसीको सुगन्ध मात्रै, भगवानको चरण कमलको तुलसीको सुगन्धले मात्रै परिवर्तन गराइदियो उनीहरूलाई। त्योभन्दा पहिला भगवानको स्वरूप बारेमा थाहा नभएकाहरू भगवानको स्वरूपको अनुभूति पनि भयो। कसले? भगवानको चरणमा राखेको तुलसी पत्रले मात्रै। अनि ती व्यक्तिहरू के हो, भगवान विष्णुप्रतिको प्रेम बढ्यो उनीहरूको। अनि त्यो तुलसीको सुगन्धले मात्रै उनीहरूलाई के भयो भने ग्लानि भयो, ला हामीले गल्ती गऱ्यौँ, हामीले किन यस्तो गरेको, किन श्राप दिएको हामीले भन्नु लागेको छ। अनि भगवान विष्णु आउनुहुन्छ, माफ माग्नुहुन्छ, हे ब्राह्मण मलाई माफ गर्नुहोस् कि मेरा दुईटा पार्षदहरूले तपाईँलाई भित्र आउनुबाट रोकेछन्, यिनीहरूले जे जे गल्ती गरे त्यसको सजाय म भोग्छु, मलाई माफ गर्नुहोस्, बरु मलाई तपाईँहरू दण्ड दिनुहोस् भन्ने भयो। अब जुन भगवानको दर्शन गर्न आएको छ त्यही भगवानले माफी माग्नुहुन्छ। अनि चतुष्कुमारहरूलाई एकदम गाह्रो हुन्छ। उहाँले भन्नुहुन्छ, हे प्रभु, हामीले अज्ञानतावश हजुरको पार्षदहरूलाई श्राप दियौँ, हामीलाई माफ गर्नुहोस् भनेर उनीहरूले पनि माफी माग्छन्। अनि भगवानको चरण, यस्तो सुन्दर चरणको दर्शन गर्छन्। चतुष्कुमारहरू भगवानको चरणको वरिपरि घुमेका घुमे गर्छन् भगवानको चरण दर्शन गर्दै। अनि त्यो चरण कमलको तुलसी मात्रै पनि उनीहरूको जीवन परिवर्तन हुन्छ। सोच्नुहोस्, भगवानको चरण, उनीहरूले भगवानको मुखमण्डल त हेर्नै पाएका थिएनन्, चरण कमलको आनन्द थियो। अनि बताएको छ त्यसपछि मात्रै चतुष्कुमार भगवानको साक्षात स्वरूपको दर्शन गर्न सफल भयो। त्यसै जीवात्मा पनि यो संसारमा हामीहरू पनि निराकारवादी या भगवानको निर्विशेष ध्यान गर्ने जीवात्माहरू हुन्छ। म एकचोटि बुद्धको जन्मस्थल लुम्बिनी गएका थियौँ। पहिलोपटक लुम्बिनी जाँदाखेरि मान्छेलाई के लाग्छ, म पनि अलिकति भिक्षु जस्तै तपस्या गरिहाल्छु जस्तो लाग्छ होइन। वातावरण नै त्यस्तै छ नि त त्यहाँ। जानुभएको छ लुम्बिनी? लुम्बिनी गएको छैन, गएको छैन है। धाम तीर्थ त कहीँ गएकै छैन। अनि त्यहाँ जाँदाखेरि यस्तो सुन्दर वातावरण थियो। अरू साथीहरू घुम्न फोटो खिच्न लाग्यो, फेरि मलाई फोटो खिच्न पोज दिन पनि नआउने। मैले सोचेँ यो पोज दिनुभन्दा बरु मेरो आफ्नो पोज सोझो छु अलिकति, बरु आउँदिनँ भनेर मैले के गरेँ, त्यहाँ बसेर ध्यान गर्न बसेँ। त्यहाँ यसो एक छेउमा बसेर त्यो दुवै दुबोको जमिन छ, त्यहाँ बसेर यसो ध्यान गर्न बसेँ। मलाई के लाग्यो भने बुद्धले यस्तो प्राप्त गरे, यही संसार यही कपिलवस्तुमा जन्मेका, मैले किन प्राप्त गर्दिनँ, मैले पनि प्राप्त गर्नुपर्छ भन्ने त्यो फिलिङ आयो कि मलाई चाहिँ। म गएर त्यहाँ यसो ध्यान गर्न सुरु गरेँ। अनि अरू अरू जिस्काइरहेको थिएँ, मलाई त्यो जिस्काए पनि मतलबै भएन। मलाई के लाग्यो भने कहिलेसम्म यिनीहरूको जिस्किएकोमा भर पर्ने, यिनीहरू विभिन्न पोज दिएर फोटो त खिचिरहेको छन्। त्यो बेला यस्तो थिएन कि हाम्रो जस्तो क्यामेरा के अरे मोबाइल थिएन, एन्ड्रोइड क्यामेरा नै हुन्थ्यो त्यो। त्यो उहिलेको जमाना हो, 2010-12 तिरको। अनि मैले सोचेँ त्यो ध्यानमा बस्छु भने, ध्यानमा बस्दाखेरि यसो सोध्छु के को ध्यान गर्छु भने केही दिमागमा आउने होइन। त्यो बुद्धको पनि ध्यानमा आउँदैन, कृष्ण रामको पनि ध्यानमा आउँदैन। ध्यानमा के आउँछ, म एउटा महान व्यक्ति हुँ भन्ने आउँछ। आफूले आफूलाई महानतम सोचिन्छ। अनि म उड्न सक्छु, त्यो मान्छेले सिद्धि देख्छ, सिद्धि, जादु अनि ब्ल्याक म्याजिक मान्छेलाई एकदम मन पर्ने नि त यो होइन। अनि म एकदम महान व्यक्तित्व हुँ, म चाहिँ जादु देखाउन सक्छु, उड्न सक्छु, सबले मेरो जय जयकार गर्छन्, यस्तै यस्तै सोच आउने। 15 मिनट भयो, 20 मिनट भयो, ध्यान भयो, पछि के लाग्यो, मन शान्त भयो, आनन्द आयो। अनि यसो आँखा खोल्छु, कोही छैन त्यहाँ वरिपरि, साथीहरू कहाँ गइसकेछ। मलाई के लाग्यो, मैले कसको ध्यान गर्दैछु भन्ने सोचेँ, कसैको ध्यानै गरेको रहेनछु, न विष्णुको, न शिवको, न कृष्णको, न रामको, न नारायणको, कसै गरेको छु। अनि जीवात्माले के गर्छ, निर्विशेष रूपमा आफ्नो इन्द्रिय तृप्ति आनन्द लिने प्रयास गर्छ। त्यो इन्द्रिय तृप्ति आनन्द गर्ने प्रयासमा भित्र केही चिन्तन मनन गर्दा त त्यति आनन्द आउँछ। सोच्नुहोस्, भगवानको स्वरूपको दर्शन गर्दा कति आनन्द आउला। यहाँ प्रभुपादजीले यसको तात्पर्यमा लेख्नु भएको छ, भगवानको दर्शनद्वारा उसको सुन्दर सुन्दर वस्तुहरूलाई हेर्ने तृष्णा तृप्त हुन्छ। दर्शन यदि हामीले गर्यौँ भने कसरी गर्नुभएको छ भगवानको दर्शन? भगवानको त्यो स्वरूपको दर्शन मात्रै भयो, एकचोटि मात्रै भगवानको यदि साक्षात्कार भयो भने जीवात्माले यो संसारमा आनन्द लिनै सक्दैन। नत्र यो संसारमा जबसम्म हामीले आनन्द लिइरहेका छौँ तबसम्म भगवान दर्शन गरेका छैनौँ। हिजो म एउटा प्रवचन सुन्दै थिएँ एकजना प्रभुजीको, उहाँले बताउँदै हुनुहुन्थ्यो, यदि व्यक्तिको 8-10 वर्ष भइसक्यो नाम जपिरहेको, तर पनि त्यस्तै नाममा रुचि पाएको छैन, जीवन त्यसको बेकार हो। अनि मैले सोचेको मेरो कति वर्ष भयो भने गन्छु होइन, कटिसकेछ। अनि मैले सोचेँ मेरो त जीवन बेकार भयो, यत्रो वर्षसम्म मैले नाम जपिरहेको छु, नाममा पनि स्वाद छैन, भक्तहरूमा पनि आस्था छैन, भगवानमा पनि प्रेम छैन, यो जीवन त बेकार गएन। अनि के को लागि ढोङ गरिरहेको यो संसारमा? जस्तै प्राय एउटा पुरुषले सुन्दर स्त्रीको दर्शन गर्छ, तर त्यही सुन्दर स्त्री यदि त्यहाँ मरेको छ भने, लास मात्रै छ भने, ए मान्छे के लाग्छ, मरेको लास भनेर भाग्छै भाग्दैन, भाग्छ, बस्दै बस्दैन त्यहाँ। र एउटा स्त्री छ, एउटा सुन्दर पुरुष देख्यो भने शरीर सन्जेलसम्म आकर्षण हुन्छ होइन, तर शरीर यदि मरेर गयो भने डराएर भाग्छ। त्यतिसम्म कि श्रीमती पनि श्रीमानको लास देखेर भाग्छ। पहिला त्यही श्रीमानसँग वर्षौँ वर्ष जन्मौँ जन्म बिताउँछु, 7 जन्मसँगै जिउँछ भनेको हुन्छ, मरेको 1 घन्टा भएको हुँदैन, भाग्न सुरु गर्छ। त्यत्रो प्रेम होइन, कहाँ गएको त्यो प्रेम? त्यो शरीरमा प्रेम त होइन रहेछ, वास्तवमा आत्मामा प्रेम हो। तर त्यो शरीरप्रति आसक्त हुन्जेलसम्म त्यो श्रीमतीले श्रीमान या श्रीमानले श्रीमतीसँग आसक्त हुन्छ। पछि के लाग्छ, त्यो राति एक्लै सुतौँ भन्दाखेरि अह सुत्दैन, कोही सुत्नलाई साथी आऊ भन्छ, राति बस्नलाई मात्रै, एक्लै बस्नै सक्दैन। जीवात्माको खासै प्रेम कसैसँग हुँदैन, न श्रीमानको श्रीमतीसँग हुन्छ, न श्रीमतीको श्रीमानसँग हुन्छ। अहिले त यसो कहिलेकाहीँ यो स्क्रोल गर्दाखेरि प्राय केसहरू कस्ता आउँछन्, श्रीमान श्रीमतीका डिभोर्स, एउटाको चक्कर अर्कोसँग, अर्काका चक्कर अर्कासँग, यहाँ त सब लफडै लफडा हुन्छ। ब्रह्मचारीहरू पनि पोल्युट हुन्छन् अहिले यसो फेसबुक चलायो भने। अनि ब्रह्मचारी त के पोल्युट, नयाँ नयाँ बच्चाहरू पनि पोल्युट हुन्छन्। अनि त्यसपछि यो श्रीमान श्रीमतीहरूको यो स्थिति यो हेर्ने हो भने अहिले जहाँ पनि केसहरू, फलानाको श्रीमानसँग फलानाको श्रीमती भेटियो भन्छ, त्यो पनि लाइभ गरेका छन्। यिनीहरूको जीवन के हुन्छ होला सोच्नुहोस् त, जीवन बर्बाद, परिवार तहस नहस। अनि यति आकर्षण हुन्छ जीवात्माको, यति आकर्षण हुन्छ एक प्रकृति, सोच्नु न त्यो शारीरिक आकर्षणमा पनि लगभग लगभग जीवन अहिले यसमै छ। प्राय डिभोर्स केसहरू हुन्छन्, प्राय मान्छेको रिलेसनसिप हुन्छन्, आउटिङ रिलेसनसिपहरू हुन्छन्। यसले गर्दाखेरि परिवार तहस नहस छन्। के छ आसक्त, सुन्दर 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 कुरा हेर्ने, त्योसँग बस्ने, स्पर्श गर्ने। यहाँ लेख्नुहुन्छ प्रभुपादले, हेर्ने, सुन्ने, स्पर्श गर्ने आदि इच्छाहरू हुन्छ जीवात्मा। तर यदि भगवानको दर्शन गरिसक्यो भने ती इच्छा हराएर जान्छ। तर जबसम्म त्यो इच्छा भगवानको दर्शन गरेको छैन, यी इच्छा रहिरहन्छ जीवात्मासँग। उसले के गर्छ, नयाँ नयाँ सोध्छ। त्यसैले मान्छेले के गर्छ, मेरो फलोवर्सहरू आज कसरी घटे, 500 फलोवर घटे मेरो आज, किन घटे, मेरो के सुन्दरता घट्यो कि, मेरो बोलीको वचन कमजोर भयो कि, मेरो मुस्कान कमजोर भयो कि, व्यक्तिले के गर्छ, आफूले आफूलाई प्रेजेन्ट गर्छ त्यहाँ। त्यसैले कसैको 5 मिलियन छन्, 5 मिलियनबाट 3 मिलियन भयो भने उसले आत्महत्या गर्न तयार हुन्छ। मेरो फलोवर 5 मिलियन थियो, अहिले 3 मिलियन भए भनेपछि मेरो जीवन बेकार भयो भन्ने सोध्छ। सोध्छ कि सोच्दैन? सोध्छ। लाइक्स मात्रै पनि यदि कसैको 1 मिलियन्समा लाइक आउने गरेको छ, 1000 पनि लाइक आएन भने के गर्छ उसले? मर्छ, ऊ रुन्छ। तपाईँ हामीलाई त के थाहा, हाम्रो त न कोही फलोवर छन्, न कोही लाइक छन्, न कसैले राम्रो भन्छन्, न कसैले हेर्छन्, न कसैले सुन्छन्। तर जसको लाइक्स फलोवर छन् नि अहिले, तिनीहरूको पीडा, संसार बाउ मरोस् मतलब छैन, आमा मरोस् मतलब छैन, उनीहरूलाई के चाहिएको छ? त्यो मिलियन्सबाट तल घट्नु भएन, केही न केही न मिलियन्स पुग्नुपर्छ। यो के हो थाहा छ? यो आसक्ति हो, एक प्रकारको मान्छेको लोभ हो, मान प्रतिष्ठाको अभिलाषा हो। यो धेरैको हुन्छ। अहिले त फेरि साइबर सेना भन्ने हुन्छ। यो साइबर सेनाले के हुन्छ, यति मान्छे राखेको हुन्छ कि जसले पनि त्यो लाइक्स भ्युजहरू पुग्नु पऱ्यो, कमेन्टहरू पुग्नु पऱ्यो, पुगेन भने पनि फेक आइडीबाट भए पनि पुर्याउनु पऱ्यो। सबै दुनियाँ फेक होइन, पुरा फेक छ दुनियाँ। अनि हामी पनि त्यही फेक दुनियाँमा अलिअलि आफूलाई पनि प्रेजेन्ट गर्न खोज्छौँ नि, अनि हामी पनि फेक हुँदै जान्छौँ। यति इमान्दार हृदय छ जीवात्माको, त्यो इमान्दार हृदयलाई पनि फेक बनाउने प्रयास गर्छौँ। अनि मैले पनि यसो सोध्छु, यो फिलिङ यदि ममा पनि आइराख्यो भने त म यस्तो जीवन सबै कुरा छोडेर आमा बुवालाई त्यागेको छ, परिवारलाई त्यागेको छ, समाज त्यागेको छ, सम्पत्ति त्यागेको छ, आनन्द सबै त्यागेर फेरि कहाँ आएका छौँ? फेरि अर्को प्रकारको आनन्द लिन आएका छौँ। यसलाई के भन्छ? अनर्थ निवृत्तिको स्टेजमा तरङ्ग रङ्गिनी स्टेज भन्छ। त्यति मात्रै होइन, अन्य पनि छ यहाँ विभिन्न। यो सुन्दरताको वर्णनमा हेर्ने हो भने व्यक्तिले बाहिरी स्वरूप हेरेर एकअर्कासँग आकर्षण हुन्छ, शारीरिक रूपमै पनि। जनावरमा पनि हेर्नुहोस् न, जनावरको बच्चा हामीलाई सानो बच्चा मनपर्छ, अलिकति ठुलो भयो भने मनपर्नै छोड्छ। यति सानो बच्चा त सुँगुरको पनि मनपर्छ, कुकुरको पनि पप्पी पप्पी भन्दै मान्छेले किस गर्दै बस्छन्। अलि ठुलो भएपछि कुकुरको पनि छोड्छन्, बिरालोको पनि मनपर्छन्, गाई मनपर्छ, बाख्रा मनपर्छ, भैँसीको पाडो पनि मनपर्छ, पर्छै पर्दैन। तर अलि ठुलो भयो भने आफ्नै बच्चाहरू पनि, दाजुभाइका आफ्नै साथीभाइहरू पनि मन पर्न छोड्छन्। हेर, सानो 5 6 7 8 9 10 वर्ष हुनु मन पर्थ्यो, अलि ठुलो हुन लाग्यो भने के लाग्छ? खै किन किन त्यो स्वभावैले वितृष्णा आउँछ, स्वभावैले। आमा बुवाको पनि आसक्ति हुन्छ, 3 4 5 6 7 8 9 10 वर्षमा एउटा आसक्ति हुन्छ, त्यसपछिको आसक्ति हुन्छ तर अलिक फरक आसक्ति हुन्छ, त्यो मेरो प्राण भन्ने चाहिँ हुँदैन, बिस्तारै आसक्ति घटेको हुन्छ। ल 20 25 30 वर्ष पुगेपछि आसक्ति घट्दै जान्छ। जब त्यो छोराले या छोरीले बिहे गरेर जान्छ नि, अनि आसक्ति नै झगडा पर्न सुरु गर्छ, पर्छ पर्दैन? त्यो छोरा बुहारीसँग आमा बाबु टक्राव पर्छ। हाम्रो त अलिकति ढिला हुन्छ, तर जनावर के हुन्छ, 1 2 2 3 वर्षमै उनीहरूको सबै आसक्ति नै टुटेको हुन्छ। 1 वर्ष 2 वर्ष भयो, गाईको बाछाहरू हेर्नुहोस्, गाईले मतलबै हुँदैन, उसको बाछा कहाँ गयो, उसको त्यो पाडो बाछी कहाँ गयो केही थाहा नै हुँदैन, मतलबै हुँदैन। उनीहरूको आसक्ति घटिसकेको हुन्छ। जीवात्माको लामो समय आसक्ति हुन्छ, अनि त्यो आसक्ति जबसम्म तोडिँदैन तबसम्म भगवान्प्रति प्रेम हुँदैन। भगवान्प्रति प्रेम तब हुन्छ जब चाहिँ उसले भगवान्को दर्शन प्राप्त गर्छ। दर्शन नगरी कसरी प्रेम हुन्छ? त्यो दर्शन गर्नको लागि चाहिँ उसले यो अब यी विधिहरू छन्, पञ्चाङ्ग भक्ति, साधुसङ्ग, नाम कीर्तन, भागवत श्रवण, मथुरावास, श्रीमूर्ति विग्रह सेवा। यी पञ्चाङ्ग भक्ति गरिरहनुपर्छ, जीवनभरि गर्नुपर्छ। यी पञ्चाङ्ग भक्ति गर्न मिस गर्यो भने चाहिँ प्रेम आउँदै आउँदैन। अहिले सुरु सुरुमा के लाग्छ, नाममा थोरै स्वाद आए जस्तो लाग्छ, भक्तहरूसँग केही सङ्ग गरे मन गरे जस्तो लाग्छ, तर बिस्तारै यो के कुरा किन हराउँछ भने पञ्चाङ्ग भक्ति उसले राम्रोसँग पालन गरेको छैन, त्यसैले रुचि आउँदैन। पहिलो के छ? पहिलो नम्बरको पञ्चाङ्ग भक्तिमा के हो?
साधुसङ्ग पहिलोमै मिस गर्छ हाम्रो त। साधुसङ्ग प्राय जसो साधुसङ्ग गर्ने मन लागेन भने बुझ्नुपर्छ मैले प्रगति गर्नेवाला छैन। यति लालसा हुनुपर्छ, यति लालसा हुनुपर्छ साधुहरूलाई सेवा गर्ने, साधुको सङ्ग गर्ने, उसका अवगुणहरू सबै छोडेर, अवगुणहरू सबै छोडेर उसको गुणहरू मात्रै लिने। सारग्राही जनार्दन, सार लिन सक्नुपर्छ हामीले। सार लिन जानेन भने साधुहरूमा पनि दोष देख्न लाग्यो भने अनि जीवात्मा के गर्छ, दोष दृष्टि सुरु हुन्छ, अपराध सुरु हुन्छ। त्यसपछि अपराधपछि उसले आनन्द प्राप्त गर्नेवाला छैन। साधुसङ्ग पहिलो छ। अनि साधुमा पनि कनिष्ठ, मध्यम, उत्तम हुन्छन्। कनिष्ठमा पनि आनन्द लिन्छ, मध्यममा पनि आनन्द लिन्छ, उत्तममा पनि आनन्द लिन्छ, त्यो प्रकार हुन्छ। तर यदि तीव्र लालसा छ भने तपाईँलाई उत्तम प्रकारका साधुहरू भेटिन्छन्, आफै भेटिन्छ साधुसङ्ग। दोस्रो के छ? नाम कीर्तन। साधुसँगै छैन भने नाम कीर्तन कसरी गर्छ कि जीवात्मा? पहिला साधुसङ्ग भए पो त्यो साधुहरूसँगै बसेर नाम कीर्तन गर्छ। तर हाम्रो चेतना यति धेरै पोल्युटेड छ, यति धेरै पोल्युटेड छ कि त्यो साधुसङ्ग गर्न मन लाग्दैन, नाम कीर्तन गरे पनि एक्लै गरौँ भन्ने मन लाग्छ। चैतन्य महाप्रभु एक्लै होइन है, कलियुगमा नाम कीर्तन कहिले गर्नुपर्छ? सङ्कीर्तनै यज्ञै सङ्कीर्तन प्रायो यजन्ति सुमेधसा। बुद्धिमान व्यक्तिहरूले सँगै बसेर कीर्तन गर्छन् भनेछ। सँगै कीर्तन गर्नै सक्दैन। म आफ्नै बेग्लै संसार बनाउँछु, मेरो आफ्नै संसार बनाउँछु, मेरो भगवान्लाई मेरो आफ्नै बारीमा सजाउँछु भने जस्तै हुन्छ। मान्छेले के गर्छ, म आफ्नै घरमा, आफ्नै ठाउँमा, आफ्नै कोठामा, आफ्नै हृदयमा म आफ्नै तरिकाले छुट्टै भक्ति गर्छु भन्छ। त्यसको के हुन्छ, यो प्रकारको भगवान्को दर्शन गर्ने यो आभास प्राप्त गर्नै सक्दैन। साधुसङ्ग, नाम कीर्तन। तेस्रो के छ? भागवत श्रवण। अब साधुसँगै छैन, नाम कीर्तनै गर्ने भने भागवत पनि सुन्ने मनै लाग्दैन। बरु के लाग्छ, म आफ्नै तरिकाले कुनै गीत लेख्छु भन्ने हुन्छ, या कसै कीर्तन सुन्छु भन्ने लाग्छ, म कुनै नेपाली भजन सुन्छु, अन्य भजन बनाउँछु भन्ने लाग्छ। कि भगवान्को भागवतको चर्चा गर्न सँगै आउनै पर्छ भक्तहरूसँगै। जब चर्चा गर्छ त्यसपछि स्वाद आउँछ। त्यसपछि मथुरावास भनेको धामवास, धामवास भनेको मथुरा, वृन्दावन, अयोध्या, मायापुर, जगन्नाथपुरी, यी सबै धाम हुन्। यो सँगै जहाँ भक्तहरू सँगै भागवत कथाको चर्चा गर्छन्, भक्ति गर्छन्, त्यो पनि धामै हो। त्यहाँमा वास गर्ने अर्थात् त्यहाँ समय बिताउने। र अन्तिम छ श्रीमूर्ति विग्रह सेवा। विग्रहको सेवा भयो भने विग्रहसँग प्रेम आदान प्रदान गर्न सकिन्छ। यी पाँचवटा के भयो? पञ्चाङ्ग भक्ति। यी पञ्चाङ्ग भक्ति भयो भने स्वाद आउँछ, भगवानको दर्शन हुन्छ। तर पञ्चाङ्ग भक्ति भएन भने चाहिँ जीवात्माले स्वाद पाउँदैन अनि भगवानको दर्शन पाउँदैन। म हिजो त्यही प्रवचनमा सुन्दै थिएँ, भक्तहरूले गर्ने रागानुगा भक्ति र वैधि भक्तिको सुन्दै थिएँ। यदि यो साधन भक्ति अन्तर्गत वैधि भक्ति र रागानुगा भक्ति दुइटै पर्छन् साधन भक्तिभित्र। अनि वैधि भक्ति प्र्याक्टिस गर्दा गर्दै रागानुगा भक्ति पनि साइमल्टेनियसली सँगसँगै चलिरहन्छ। त्यो प्रकारको राग आइरहनुपर्छ, भगवान्प्रतिको स्वतः प्रेम आइरहनुपर्छ। स्वतः प्रेम आएन भने चाहिँ उसले के हुन्छ, त्यो वैधि भक्तिबाटै ऊ मिसगाइडेड हुन सक्छ कहिले। अनि वैधि भक्तिसँगै रागानुगा भक्ति पनि प्र्याक्टिस भएको भए हुनुपर्छ। अनि यस हिजो उहाँले बताउँदै हुन्थ्यो, भक्ति सिद्धान्त सरस्वती ठाकुरले डाइरेक्टली किन दिनु भएन भने मास प्रचार गर्दाखेरि सबैलाई एक प्रकारको ज्ञान दिनुपर्ने हुन्छ। अनि एक प्रकारको ज्ञान दिँदाखेरि स्वतः रूपमा उसले बिस्तारै नाम जप गर्दै भागवत श्रवण गर्दा गर्दै उसमा राग स्वतः उत्पन्न हुनुपर्ने हो। तर भएन भने चाहिँ उसले के गर्छ, वैदिक भक्ति पनि राम्रोसँग अभ्यास गरेको छैन, मास धेरै पब्लिकको बिचमा अपराध गरेको हुन्छ। पहिला पो साधुहरूले एक्लै एक्लै भक्ति प्रयास गर्थे, उनीहरूले खासै अपराध गर्दैनथे। अहिले त यस्तो छ कि हामी खाने, बस्ने, सुत्ने, हिँड्ने सँगै चाहिँ कोसँग झगडा गर्ने भन्दाखेरि त्यही वैष्णवहरूको नाकमुख फोड्ने मात्रै हुन्छ। अनि त्यसमा अपराध हुनसक्छ। अपराधबाट बच्यो भने प्राप्त गर्यो, नभयो भने यो प्रकारको भगवानको दर्शन गर्न सक्दैन। दर्शनीयतमं शान्तम मनोनयन वर्धनम, त्यो मनोनयन वर्धन, मनलाई आनन्द वर्धन गर्नको लागि उसले के गर्नु पर्यो, भौतिक जगतमा हामीले अनुभव गर्ने जुन तृप्त गर्ने इच्छा हुन्छ, त्यो तृप्त गर्ने इच्छा भगवानको सेवामा जान्छ। त्यसैले भक्तहरूले के गर्छन्, आफ्नो इच्छाहरू छ, आफ्नो जन्मदिन छ, आफ्नो कुनै एनिभर्सरी छ भने पनि भगवानको मन्दिरमा आएर भगवानलाई भोग लाउने, भगवानलाई खुवाउने, भगवानको सेवा गर्ने, भक्तहरूलाई दान गर्ने हुन्छ नि। यो कारण चाहिँ उसको हृदय बिस्तारै भौतिकताबाट भगवानतिर जाओस् भन्ने। यस्ता धेरै कथाहरू छन्, रामानुजाचार्यका शिष्यहरूका छन्। रामानुजाचार्यका शिष्यका त धेरै कथा नै यसमै समर्पित छन्। रामानुजाचार्य आफ्नो शिष्यलाई, मेरो एउटा शिष्य छ, उसको घरमा गएर तिमी के गर, सेवक बनेर बस्छ भन्दाखेरि सन्यासी कहाँ जानुभयो, एउटा माताजीको घरमा सेवक बनेर बस्नुभयो। किन?
त्यो सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रजको अर्थ के हो गुरुदेव भन्दाखेरि चाहिँ म तिमीलाई बताउँछु भनेर आफ्नो सेविका घरमा पठाउनुहुन्छ। हामी भइदिएको भए त म सन्यासी, म गुरु भएर यसरी मलाई अपहेलना गर्यो मेरो गुरुले भनेर अहिले कलियुगको चेला यस्तो प्रवृत्ति हुन्थ्यो। तर रामानुज आचार्यले चाहिँ त्यो प्रकारले शिक्षा दिनुभयो। त्यति मात्रै होइन, आफ्नो सुन्दर पत्नीको आँखा सुन्दर नयन दर्शन गर्ने इच्छालाई चाहिँ भगवान रङ्गनाथको दर्शन गराएर भगवानको नयनको जब दर्शन गराए त्यसपछि श्रीमतीको आँखा दर्शन गर्न छोड्यो। नत्र त अहिले मान्छेको आधा जिन्दगी बिहे भएको 2-4 वर्ष त श्रीमान श्रीमतीको आँखा हेर्दैमा ठिक हुन्छ। अनि छोराछोरी जन्म्यो भने 10-12 वर्ष त्यही छोराछोरीको अनुहार हेर्दैमा शरीर हेर्दैमा ठिक हुन्छ। यति कोमल शरीर हुन्छ, त्यसमा यति आसक्त हुन्छ। अनि घर सम्पत्ति पायो भने त्यो घर सम्पत्तिको बारेमा चिन्तन मनन गर्दैमा जीवन व्यतीत हुन्छ। अनि अलिकति पैसा ब्याङ्क ब्यालेन्स भयो भने त्यो सेयर मार्केटमा भने लगानी बढ्यो भने त्यही स्क्रोल गर्दैमा ठिक हुन्छ। यति आसक्त छ नि, हामीसँग त छैन र पो आसक्ति छैन, भएकाहरूको पीडा हामीलाई थाहा नै छैन। मान्छेहरू यति आसक्त हुन्छ, दिनरात त्यसमा स्मरण हुन्छ। हामी भाग्यमानी हो कि हामीसँग छैन, नभएर हामी के छौँ, कम्तीमा भगवान्को नाम जप गर्न पाइरहेका छौँ। नत्र नाम जप गर्ने बेलामा त्यसैको स्मरण हुन्छ। त्यसैले यो जुन भक्ति गरेका छन् भगवान्ले हरण गर्नुहुन्छ भनेको भगवान्ले हामीलाई चाहिने भन्दा बढी दिनुहुन्न, जति चाहिन्छ त्यति मात्रै दिनुहुन्छ। त्यसैले हामीलाई आसक्ति हुँदैन। भाग्यमानी हो। हामीलाई के लाग्छ, होइन मसँग सम्पत्ति भयो भने, सुविधा भयो भने म भक्ति गर्छु भन्ने हुन्छ नि, हुँदैन। सुविधाले भक्ति कहिले पनि हुँदैन। वृन्दावनका साधु सन्तहरू हेर्नुहुन्छ, बर्सनाका साधु सन्तहरू हेर्नुहुन्छ भने उनीहरूको कुटी पनि छैन, तर भगवान्को नाम निरन्तर जप्छन्। गर्मी त्यस्तै छ, ब्रजको गर्मी, तर पनि त्यहाँ भक्ति गर्छन्। हामीलाई एसी रुममा भएछ भने पनि हामीले भक्ति गर्नेवाला छैन। त्यसैले त्यो प्रेम, त्यो रति, भगवान्प्रतिको रति डेभलप गर्नुपर्छ। त्यो डेभलप गर्नलाई चाहिँ बिस्तारै यी पञ्चाङ्ग भक्ति गरिराख्यौँ, भक्तहरूको सेवा गरिराख्यौँ, भगवान्का उत्सवहरू मनाइराख्यौँ भने त्यसैबाट हामीलाई प्रेम प्राप्त हुन्छ। प्रभुपादजीले त्यसैले यो प्रेम बढाउनलाई कहाँ लानुभयो? पश्चिम जगतमा संसारभरि पुर्याइदिनु भयो। पश्चिमाहरूले यसको स्वाद पाएर के के गरिसके, हामीलाई चाहिँ के छ, मेरो यो भएन कि कतै मैले आफ्नो ब्यालेन्स गरेन कि मटेरियल स्पिरिचुअल ब्यालेन्स भएन कि भन्ने लाग्छ। ब्यालेन्स कहिल्यै हुँदैन, मटेरियलतिर जान्छ, स्पिरिचुअल ब्यालेन्स कहिल्यै हुँदैन। त्यसैले मटेरियल स्पिरिचुअल कहिल्यै ब्यालेन्स हुँदैन। तीव्र गतिमा भगवान्को भक्तिमा लाग्यो भने, यदि जरामा पानी हाल्यो भने अरू ठाउँ पुग्दै गर्छ। भगवान्को भक्ति तीव्र गर्दै गऱ्यो, साधन भजन गर्दै गऱ्यो भने भगवान्ले पुर्याउँदै जानुहुन्छ। तर यसमा विश्वास हुनुपर्छ। यति भन्दै आजलाई ग्रन्थराज श्रीमद् भागवतमको दिव्य ध्वनिलाई यही विश्राम लिन अनुमति चाहन्छौँ। ग्रन्थराज श्रीमद् भागवत महापुराण की, श्रील प्रभुपाद की, जय गौर प्रेमानन्दे। हो, दर्शन गर्न आएका उनीहरूलाई भगवानको बारेमा सुनेका थिए, तर भगवानको स्वरूपको बारेमा राम्रोसँग केही थाहा नै थिएन, देखेकै थिएन स्वरूप। अनि उनीहरूलाई चाहिँ भगवानको जुन विष्णुको जुन स्वरूप छ नि, त्यो स्वरूप एक्ज्याक्टली थाहा नै थिएन। अनि उनीहरूले के लाग्थ्यो, भगवान हुनुहुन्छ तर कस्तो स्वरूपमा हुनुहुन्छ, जे होस् वैकुण्ठमा हुनुहुन्छ भन्ने चाहिँ थाहा थियो, तर डिटेल ज्ञान थिएन। भगवान भन्ने चाहिँ थियो, तर उनीहरूले भगवानको स्वरूप कस्तो छ केही पनि थाहा थिएन। अनि त्यो अनुभूतिमै उनीहरूको माइन्डमै के थियो भने भगवानको स्वरूप चाहिँ भगवान चाहिँ हुनुहुन्छ, तर भगवानको स्वरूप यस्तो सच्चिदानन्दमय यस्तो दिव्य स्वरूप छ, हात चतुर्मुख शङ्ख सबै छ भन्ने केही डिटेल इन्फर्मेसन थिएन। जस्तै हामी पनि पहिला इस्कन आउनुभन्दा पहिला भगवान राम भन्थ्यौँ, कृष्ण भन्थ्यौँ, शिव सबै भन्थ्यौँ होइन, तर भगवानको स्वरूप कस्तो छ भने केही विश्वासै थिएन, इन्ट्रेस्टै थिएन। शिव हुनुहुन्छ भने शिवलिङ्गमा जल पनि चढायो, तर शिवलिङ्गमा त्यो विश्वासै थिएन कि यो शिवलिङ्ग यस्तै हो, यो ओरिजिनल हो भन्ने त्यो विश्वास नभएको, त्यो पूर्ण विश्वासै थिएन, कन्फिडेन्स। यो तृतीय स्कन्धको प्रभुपादले त्यसको तात्पर्यमा लेख्नु भएको छ, सायद अध्याय 15-16 तिर हो कि कतितिर हो यो चाहिँ हो 3 अध्यायको स्कन्ध 3 को अध्याय 15 मा। अनि उनीहरू चाहिँ पहिला शुद्ध भक्ति थिएन उनीहरूको। अहिले पनि हामीहरूको पनि भक्ति यहाँ प्रभुपादले यसमा पनि बताउनु भएको थियो, अझै पनि भक्तहरू बिच पनि निर्विशेषवाद हुनसक्छ। मैले हिजो पनि त्यहाँ सुन्दै थिएँ त्यो रागनुगा भक्तिको बारेमा। यदि लामो समयसम्म जप गर्दाखेरि पनि भगवान्को त्यो दिव्य स्वरूपको बारेमा उसलाई अनुभूति भएन भने निर्विशेषवादको उसले भक्ति गरिरहेको हुन्छ। यत्रो वर्ष भक्ति गरिरहेको छ, हामीलाई पनि कृष्णको स्वरूप यस्तो छ भन्ने विश्वास नहुन सक्छ। त्यसैले चतुष्कुमार पनि भगवान्को दर्शन पाएर मात्रै त्यो आनन्द पाएको हुन्, किनकि ब्रह्माजीले उत्पन्न गरिसकेपछि उनीहरूले भगवान्को बारेमा जानकारी त पाए, केही कुरा थाहा पाए, तर वैकुण्ठ कस्तो छ, त्यहाँको आनन्द कस्तो छ त्यो ठ्याक्कै थाहा नै थिएन, भिजन नै थिएन। त्यस्तै हामीसँग पनि नहुन सक्छ, अझै पनि हामी नाम जप गरिरहेका हुन सक्छौँ, अहिले पनि हाम्रो कोमल श्रद्धामै हुन्छ, ठिक छ इस्कनमा राम्रो छ। सुरु सुरुमा त इस्कनमा आउने मान्छेहरूको हामी भक्ति गर्नेमा पनि फरक फरक तरिका हुन्छ। कसैले चाहिँ पैसा कमाउन आएको हुन्छ, कसैले यसो केटाकेटी हेर्न आएको हुन्छ, कसैले चाहिँ अलिकति यसो मान प्रतिष्ठा भइहाल्छ, कसैले चाहिँ यसो कस्टमरहरू पाइन्छन् भनेर आएको हुन्छ। अस्ति एउटा भक्तले भन्दै थियो, एउटा कन्सल्टेन्सीवाला रे, म तपाईँकोमा आउँछु है भन्दै थियो, यति धेरै युथहरू रहेछन् तपाईँकोमा यसो आइराख्नुपर्छ भने। मैले पनि धेरै नबोलाउनु कन्सल्टेन्सीवालालाई, उसले हाम्रा भएका युथहरूलाई लिएर विदेश गइदिएला, यहाँ कोही युथै नरहला नि भनेको मोटिभ फरक फरक हुन्छ कि मान्छेको। त्यसैले यो इन्टेन्सन भन्ने कुरा एकदम विशेष चिज हो। त्यसैले लामो समयसम्म भक्ति गरिरहँदाखेरि पनि तपाईँले यसको इक्जाम्पल मैले सुनेको थिएँ, रावण छ नि, रावणलाई पनि शिवजीमा एकदम विश्वास थियो, तर शिवजीलाई भगवान्को रूपमा विश्वास गरेको थिएन, उसले आफ्नो इच्छापूर्तिको रूपमा लिएको थियो। अनि हिरण्यकशिपुलाई पनि ब्रह्मजीमा विश्वास थियो, तर ब्रह्मजीलाई यो संसारको क्रिएसनको रूपमा विश्वास थिएन, मेरो इच्छा पूर्ति गर्नेको रूपमा थियो। पुतनालाई पनि भगवान्मा विश्वास थियो, कुब्जालाई पनि भगवान्मा विश्वास थियो, तर काम आफ्नो वासना र आफ्नो इच्छा र पूर्ति गर्ने मात्रै थियो। पछि जब पुतनाले भगवान्को दर्शन गर्यो, जब पुतनाले भगवान्लाई स्तनपान गरायो, त्यसपछि मात्रै उसले के गर्यो, भगवान्को चाहिँ त्यो आनन्द प्राप्त गरेको थियो। पहिला चाहिँ एउटा बच्चाको रूपमा लिएको थियो, पछि जब स्तनपान गराउनु भयो, त्यो स्तनपान गराउने बेलामा फिलिङ आएको है खास उसलाई चाहिँ एउटा सानो तुच्छ फिलिङ आएको, ओहो मैले बच्चालाई स्तनपान गराउँदैछु भनेर। अनि त्यो भगवान्प्रति प्रेम थोरै आएर उसलाई धाइयामा बनाएको छ। अनि कुब्जाको चाहिँ आफ्नो वासना पुरा गर्ने इच्छा थियो, त्यो कुब्जाले पछि गएर भगवान्को दर्शनले मात्रै पनि त्यो कुब्जालाई सुन्दर स्वरूप बनाउनु भयो, अनि त्यसको भगवान्प्रति प्रेम रति बढ्यो। यस्ता धेरै छन्। प्रभुपादका शिष्यले भन्नुहुन्छ, प्रभुपाद हामीलाई चाहिँ यो कृष्ण कस्तो छ खै हामीलाई थाहै छैन के हो कस्तो हो, तपाईँले जे भन्नुहुन्छ त्यही विश्वास छ, हामीलाई तपाईँमा विश्वास छ, हामीलाई कृष्णको खै अझै पनि थाहा छैन भन्नुहुन्छ। प्रभुपादले भन्नुहुन्छ, at least you have faith in Guru, that's good, faith in Guru will lead you to faith in God भन्नुहुन्छ। अनि त्यो गुरुमा विश्वास गर्दै गएर एक दिन भगवान्मा विश्वास डेभलप हुन्छ। अनि तिमीहरूले भगवान् कहिले देखेकै छैनौ, युरोप अमेरिकाबाट इन्डियातिर आएकै छैन, भगवान् मन्दिरको दर्शन धाम दर्शन गरेकै छैन, के भगवान् भनेर थाहा पाउनु, थाहा नै हुँदैन। म एक वर्ष भइसक्यो म पञ्चतत्व जपिरहेको छु, जय श्री कृष्ण चैतन्य भनिरहेको छु, त्यहाँ मायापुरमा गएर पञ्चतत्व दर्शन गर्छु, अनि त्यहाँ एकजना भक्तले सोध्छ, प्रभुजी को हो नि पाँचजना भनेर। मैले सोधेको भए त्यत्रो ठुलो विशाल देख्यो, अब त्यो पञ्चतत्व देखेको सानो फोटोमा त्यत्रो विशाल देखेकै थिएन कि। अब नजिक गएर हेर्छु त पाँचजना यत्रो ठुला ठुला होइन, संसारमै नदेखेको विग्रह देखेको, यो को हुन् भनेर मैले सोधेको। त्यो भक्त मुख छोपी छोपी हाँस्नुहुन्छ, यसले अहिलेसम्म के जप गरेको होला, यसको अहिलेसम्म के थाहा होला भन्नुहुन्छ। अनि आफू चाहिँ इनोसेन्ट कि मलाई चाहिँ यत्रो ठुलो को हुन् कि यिनीहरू भनेर मलाई यस्तो आनन्द आएको। अनि पछि चाहिँ उहाँले भन्नुभयो, तपाईँले पञ्चतत्व जप्नुहुन्छ नि, जय श्री कृष्ण चैतन्य परम नित्यानन्द श्री अद्वैत गदाधर श्रीवास, यही पाँचजना हुनुहुँदाखेरि म हेरेको हेरे भयो 10 मिनटसम्म उहाँलाई। भनेको त्यो श्रद्धै थिएन, म कुन मोटिभले इस्कन आएको थिएँ मलाई नै थाहा थिएन। पछि बिस्तारै प्युरिफिकेसन रहेछ। सन्तोष कुमारको त्यस्तै।
साधु साधु नाम कीर्तन भागवत श्रवण विप्रावास श्रीमूर्तये सेवा। खासमा मूर्ति र विग्रहलाई आकाश पातालको अन्तर छ। त्यहाँ विग्रह सेवा भएको छ, मूर्ति सेवा। मूर्ति त मैले पढेको थिएँ, मूर्ति चाहिँ एउटा जड जस्तो पत्थर हो, त्यसको त्यो मूर्ति के फरक छ, त्यही सुधार त्यसमा विग्रह सेवाको
मूर्ति सेवा किन राख्यो भनेको श्लोकमा के छ यसको?
श्लोकमै छ, अब मैले पनि पढेको थिएँ।
सायद श्रीमूर्ति पछि विग्रह पनि छ कि?
मूर्ति सेवा। श्रीमूर्ति सेवा।
खासमा चाहिँ मैले जाने अनुसार चाहिँ विग्रह छ भन्ने जस्तो लाग्छ मलाई, तर मूर्ति मात्रै भनेको छैन, अगाडि के छ? श्रीमूर्ति छ नि, त्यो श्रीमूर्तिमा पनि मैले एकचोटि चाहिँ पढेको थिएँ यसको, म यसको हेर्नुपर्छ। त्यसलाई चाहिँ त्यो विग्रह नै भन्न खोजेको थियो चाहिँ, जुन त्यो श्रीमूर्ति भनेको छ, मूर्ति र श्रीमूर्तिमा पनि फरक छ। मैले एउटा प्रवचन सुन्थेँ लोकनाथ महाराज कसोमा छ, श्रीमूर्ति भनेको चाहिँ विग्रह हो भन्नुभएको छ, अनि मूर्ति मात्रै भन्दाखेरि चाहिँ त्यो सामान्य मूर्ति हो भन्नुभएको छ। यसको श्लोक हेर्नुपर्छ, श्लोकमा छ, मैले पढेअनुसार चाहिँ विग्रह भन्ने पनि छ त्यहाँ पछाडि, यो श्लोकमा हेर्नु पर्ला। वास्तवमा यदि भगवान्को मूर्तिको मात्रै पनि सेवा गर्यो भने पनि शुद्ध भक्त हृदयले गर्यो भने त्यसमा पनि प्राप्त त हुन्छ। यो हामीले सानो छँदाखेरि एउटा कविता पढ्थ्यौँ, भक्तिले पूजा गरिदेऊ ढुङ्गामा देउता भेटिन्छ। त्यो भक्तिपूर्वक लाग्यो भने, अस्ति हामीले कसको पढेको हो, शालिग्राम भनेर ढुङ्गा सेवा दिएको कसको? धन्ना जातको हो। सामान्य ढुङ्गा दिएर त्यो शालिग्राम भनेर पूजा गर्दाखेरि त्यो शालिग्राम भगवान प्रकट हुनुहुन्छ होइन। अनि के अरे भगवानलाई खाऊ भन्दाखेरि भगवानले बच्चाले भनेको खानुहुन्छ, कहिल्यै नखाने विग्रहले खाइदिनुहुन्छ। अनि त्यो प्रेमपूर्वक भयो भने पग्लिदिनुहुन्छ। त्यसै गरी यदि मूर्ति पनि भगवानको सामान्य मूर्ति मात्रै भए पनि विग्रह नै नभएछ भने पनि यदि प्रेमपूर्वक भयो भने भगवान त परमात्मा स्वरूपमा हुनुहुन्छ, आउनुहुन्छ, किनभने त्यो प्रेम देख्नुहुन्छ कि। अनि त्यो सबरीले जुठो दिएर खुवाउनुहुन्छ, भगवानले खानुहुन्छ। हामीले थोरै पनि अलिकति केही मिस्टेक भयो भने झापड पाउनु। अनि तर त्यहाँ हेर्नु न कस्तो राम्रो प्रेम छ। त्यो हामीले उसको पढेका थियौँ नि, त्यो पङ्खा हल्लाउने कसको शिष्य हो, भगवान्लाई झापड हानेको? रसिक बिहारीको होइन। अब भगवान्लाई पङ्खा हल्लाइरहेको छ, भगवान्लाई पङ्खा लगाइदिनु थियो, भगवान्ले झापड हान्नुहुन्छ, छोडेर गइदिनुहुन्छ, म तेरो सेवा गर्ने फ्रीमा, तै मलाई झापड हान्ने भनेर। हामीले भगवान्लाई अलिकति ढालेछ भने पनि एक दिन व्रत बसाउनुहुन्छ, भगवान्ले केही फरकै पर्दैन। त्यो प्रेममै रहेछ, अन्तिममा यो प्रेममै रहेछ। अनि मूर्तिमा पनि हुन्छ, तर यसको स्पेसिफिक मूर्ति मात्रै नहोला, यसको श्रीमूर्ति नै हो जस्तो लाग्छ। तर मलाई चाहिँ अहिले केही दिनदेखि के अनुभूति भइरहेछ भने यो सबै देखावा गरेर के कामै छैन कि, भनेको वास्तवमा गुरुले जे भन्यो त्यो गरे मात्रै काम रहेछ। तपाईँले ठुला ठुला मन्दिर बनाउनुहोस्, ठुला ठुला अर्चा विग्रहको सेवा गर्नुहोस्, बडा बडा पुरा प्रचार, हजारौँ प्रचार बनाएर फलोवर बनाउनुहोस्, के अरे तदक्किम तदक्किम हुने रहेछ कि, केही अर्थै हुने रहेछ। गुरु प्रसन्न हुनलाई जे सानो सेवा पनि गुरु प्रसन्नलाई गर्नुहोस्, जीवनमा तपाईँको त्यो आनन्द प्राप्त भइरहन्छ, पछि जीवन कहाँ पुग्छ पुग्छ थाहा नै छैन। तर अहिले दुनियाँलाई देखाउनलाई पुरा सबै कुरा गर्यो, तर गुरुलाई सोधिरहनु पर्छ बारम्बार, मैले गरेको ठिक छ, मैले गरेको ठिक छ, बारम्बार सोधिरहनु पर्ने रहेछ, नत्र सबै कुरा बेकार हुने रहेछ। धेरै जसा भक्तहरू यो अनर्थ निवृत्ति स्टेजपछि भक्ति छोडेर जाने कारण चाहिँ सबै ठुला ठुला प्रयास गरेको हुन्छ, ठुला सबै कुरा गरेर देखाउँछन्, लास्टमा गुरु ठिक छैन भनिदिन्छन्, अनि गुरुकै एन्टी भएर जान्छन्। यही रहेछ समस्या। अनि त्यही प्रार्थना हामीले गर्नुपर्छ, गुरु प्रसन्न हुनुहुन्छ कि हुनुहुन्न। अब गुरु को भन्ने चाहिँ गुरु हामीलाई थाहा छ त, प्रभुपादजी गुरु हुन्छ, उहाँका शिष्यहरू गुरु हुनुहुन्छ, हाम्रा दीक्षा गुरुहरू हुन्छ, शिक्षा गुरु हुनुहुन्छ, त्यही रहेछ कि प्रसन्न गर्ने त, अरू केही उपाय रहन्छ। अनि यो सबै कुरा बाहिरी रूपमा जति सबै देखावटी गरे पनि लास्टमा यो गुरुले तिमी माला जप भने माला जप्ने हो, तिमी बेलुका माला जप भने बेलुका माला जप्ने रहेछ, अन्तिम हो। तर प्रभुपादले हामीलाई सामान्यतया के दिनुभएको छ, 4 नियम पालन गर, 16 माला जप गर र प्रचार गरिराख भने त्यो जेनरल नियम पालन गरिराख्नु पर्यो। अनि त्यो जेनरल नियमलाई चाहिँ देशकाले चाहिँ पात्र अनुसार चाहिँ हाम्रो अथोरिटीले हामीलाई गाइड गर्नुहुन्छ, त्यही रहेछ भक्ति। नत्र प्राय धेरै जसो भक्तिबाट मिसगाइडेड धेरै हुन्छ, धेरै मिसगाइडेड हुन्छ। 2-4 वर्ष माला जपेको हुन्छ, लास्टमा गुरुलाई लात हानेर ठ्याक्क गुरुको ठिक छैन, मेरो छुट्टै खालको भक्ति छ भन्नुहुन्छ, अनि जीवात्मा भाग्छ। अनि मैले अहिले त्यही एनालाइसिस गरिरहेको छु कि अनि त्यो लेक्चरहरू सुन्दाखेरि यो पढ्दाखेरि पनि अन्ततोगत्वा शुद्ध भक्ति भनेकै गुरुको खुसीको लागि। त्यो गुरुको को हुनु पर्यो, जो चाहिँ पक्का भगवानमा निष्ठापूर्वक भक्ति गरिरहेको हुनु पर्यो, उहाँहरूको खुसीको लागि नै भक्ति गर्ने रहेछ। अनि यो विग्रह सेवा गर्ने पनि तपाईँले गुरुको प्रसन्नताको लागि विग्रह सेवा गर्नुहोस् आनन्द, आफूलाई चाहिँ आफ्नो एउटा सो अपको लागि विग्रह सेवा गर्नुहोस् आनन्दै आउँदैन, केही आनन्द आउँदैन, सो अप मात्रै हुने रहेछ। त्यही पनि इभन तपाईँले धामबास, धाम यात्रा पनि छ नि, तीर्थयात्रा पनि आफ्नो इच्छाले जानुहोस्, उल्टै कामुकता बढेर आउँछ। अब सुन्न पनि लाज होइन। तीर्थयात्रा जानुहोस्, उल्टै गएर तपाईँलाई पुरा यस धन सम्पत्ति कमाउने इच्छा आउँछ। यो धेरैलाई भएको छ। धेरै व्यक्तिहरू तीर्थमा गएर तीर्थमै बिजनेस गर्छन्। धेरै भक्तहरू धामबाट फर्केर आएपछि अपुलेन्स गर्छन्, अपुलेन्सहरू ल्याउँछन्। किन? उसले त्यहाँ गएर त्यही प्रार्थना गरेको हुन्छ, प्रभु, प्रभु मलाई चाहियो सम्पत्ति भनेर। तर भगवान्ले सम्पत्ति दिनुहुन्छ, अरू फालिदिनुहुन्छ। अस्ति के याद गरिदिनुहुन्थ्यो अनन्त विजय प्रभु, चैतन्य महाप्रभु, अमृत छाडी विष मागी ए बडा मूर्ख होइन, अमृत छाडेर विष माग्यो यो बडो मूर्ख हो। अनि उसले विष मागिरहेको हुन्छ बारम्बार, मलाई विष चाहियो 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 भन्नुहुन्छ। धेरै विष चाहियो भन्यो भने विष दिनुहुन्न कि घाँटी समातेर कोस दिनुहुन्छ विष। अनि त्यही रहेछ हाम्रो भक्तिमा पनि। अमृत छाडी विष माग्यो भने त्यो सुन्दर त्यो अमृत कुरालाई चाहिँ छोडेर विष माग्यो भने अनि भगवान्ले अति गरेपछि के गर्नुहुन्छ, आफै आएर कोचाइदिनुहुन्छ। सकेसम्म सुरुमा दिनुहुन्न तर पछि कोचाउनुहुन्छ। त्यसैले चाहिँ यो तीर्थयात्रा जाने पनि गुरुकै खुसीको लागि रहेछ अन्तिममा। मैले आफैले त कति धोका खाएँ।
मैले त्यो लकडाउनको समय त्यो ठुलो धोका खाएको छु यो तीर्थयात्राको के रहेछ भनेर। तपाईँ जति तीर्थयात्रा जानुहोस्, म एकचोटि श्रद्धेय पत्रिका प्रभुले मलाई राधाकुण्डमा उहाँसँगै बस्थेँ, तिमी यहीँ बस, यो मेरो रुमको रेनोभेट गर्दै गर, मेरो चाहिँ उता आज मेरो कीर्तन छ, ठुलो कुम्भ छ, अर्धकुम्भ हुन्छ वृन्दावनमा त्यो समयमा, अर्धकुम्भ चलिरहेको छ, म त्यहाँ कुम्भ गएर मेरो कीर्तन छ भन्नुभयो। मैले सोचेँ तपाईँको कीर्तन 10-11 बजी होला, म बिहान 6 बजी गएर स्नान गरेर आउँछु भनेर बिहान 6 बजी गएर यमुना गएर स्नान गरेर फर्केको कि म यमुनामा 10 चोटि डुबुल्की ल्याउँछु, केही आनन्दै आएको होइन कि आफूलाई। अनि त्यहाँबाट वृन्दावनमा परिक्रमा गरेँ, वृन्दावन परिक्रमा 2 घन्टामा सकिन्छ, वृन्दावन परिक्रमा पनि गरेँ। फेरि राधाकुण्ड फर्केँ, उहाँको रुममा त्यहाँ फर्केर त्यहाँ बसेर सेवा गर्छु, दिनभरि ग्लानी मात्रै भयो कि के आनन्दै आएन। यसो सोचेँ मैले किन जान्ने भएर गएको होला कि, मैले सोचेँ आज म सिद्धि प्राप्त गर्छु उता यमुनामा गएर, त्यही राधाकुण्ड छ कि छेउमा, त्यही राधाकुण्डमै बसेर जप गरेको भइहाल्थ्यो नि। तर होइन, मलाई के भयो त्यो यो कर्मकाण्ड तरिकाले आफ्नो रीति, आजको दिन चाहिँ अन्तिम दिन थियो कि त्यो चाहिँ अर्धकुम्भको अन्तिम दिन, आजको दिन चाहिँ अमृत वर्षा हुन्छ यमुनामा भनेर गएँ, यमुनामा स्नान गर्छु, के को अमृत वर्षा हुनु, आफूलाई त केही वर्षै भएन, ग्लानी मात्रै वर्षा भयो। धेरै त्यस्तो इन्सिडेन्टहरू छ। अन्तिममा बुझ्नु गुरुको सन्तुष्टिलाई मात्रै तीर्थयात्रा गरिने रहेछ। सामान्य व्यक्ति बाहिर जान्छ नि, सयव गोखरा भन्ने श्लोक त्यत्तिकै भागवतमा लेखेको र होइन नि, गाई र गधा जस्तो मात्रै हुन्छ। धेरै व्यक्ति जान्छन् नि, अहिले बाबाधाममा जान्छन्, कति कति चाहिँ कामाख्या पुग्छन्, कति चाहिँ वैष्णोदेवी जान्छन्, कति केदारनाथ बद्रीनाथ जान्छन्। कसको हृदय चेन्ज भएको छ? धाम गएर हृदय चेन्ज हुँदैन हो, शुद्धि के अरे पाप कट्छ त्यो पक्कै हुन्छ, केही रूपमा धामको आनन्द आउँछ, तर त्यो हृदयमा शुद्ध भक्ति आउँदैन कि। हृदयमा शुद्ध भक्ति आउनलाई चाहिँ गुरुकै सन्तुष्टिको लागि मात्रै गर्नुपर्छ। चैतन्य महाप्रभु जगन्नाथपुरी जानुभयो, षड् गोस्वामीलाई कहाँ पठाउनु भयो? वृन्दावन पठाउनु भयो। ए हामी जान्न वृन्दावन, हामी चैतन्य महाप्रभुसँग जान्छौँ, हामी जगन्नाथपुरी जान्छौँ। त्यो बेला सबैको इच्छा जगन्नाथपुरी। अहिले भन्नुहोस् न सबै वृन्दावन जान्छन् नि, चैतन्य महाप्रभुको सबै फलोवर हो, सबैको इच्छा कहाँ जाने? जगन्नाथपुरी जाने। किन थाहा छ? जहाँ भगवान हुन्छ त्यहीँ धाम छ, अनि जहाँ गुरु हुन्छ त्यहीँ आनन्द छ। जस्तै पत्नीको लागि जहाँ पति छ नि, जे पतिको सन्तुष्टि छ त्यसमै आनन्द छ। यदि पति बिना पत्नी एक्लै गयो भने त्यो पत्नीको दुःख हो, बडो दुःख हो। अनि यदि दुःख अवस्थामा भयो भने पति र पत्नी सँगै छ भने त्यो सुख हो, यो संसारको सुखमा हेर्ने भने। त्यस्तै शिष्यको लागि त्यो पति समान हो गुरु, त्यो शिष्य गुरु जहाँ छ त्यसमै खुसी हो। तर हामीले त्यो स्वाद छैन कि हामीलाई के छ अझै पनि त्यो स्वतन्त्रता भाव भएकोले हामीलाई सुख केमा छ? आफ्नै इन्द्रिय तृप्ति गर्ने छ। भगवान्को न गुरु पूजामा आरती इन्ट्रेस्ट छ, न चाहिँ मङ्गल आरतीमा इन्ट्रेस्ट छ, न जपमा इन्ट्रेस्ट छ, न कुनै हरिनाममा इन्ट्रेस्ट छ, न शास्त्र पढ्नमा इन्ट्रेस्ट छ। भनेको भित्र के छ? यति धेरै भोग वासनाको तृप्ति इच्छा छ कि सोच्छ चाहिँ। हिजो एकजना माताजीले यहाँ बताउँदै हुन्थ्यो, प्रभुजी यो माला जप्यो, माला जप्ने बित्तिकै तुरुन्त म बाहिर निस्किन्छु, मोबाइल हेर्छु, मोबाइल हेरेर दुई चारवटा भिडियो हेर्छु, भिडियो हेर्न मन लाग्दैन भन्नुहुन्छ। अनि अर्को माताजीले भन्नुहुन्छ तपाईँले त्यो भिडियो हेऱ्यो भने तपाईँको सोच्छ त्यसले सुक्खा बनाउँछ भन्नुहुन्छ। सुक्खा बनाइन्छ हृदय पुरै सुक्खा। त्यसैले भक्तहरू सँगै बसेर जति सके भागवत अध्ययन गर्ने, जति सके नाम जप गर्ने, त्यसमै आनन्द छ। श्रील प्रभुपाद की, ग्रन्थ श्रीमद् भागवतम की जय, गौर प्रेमानन्दे।